हेलो सम्पूर्ण नमस्ते हजुर। पुनः आज हामी अर्को भिडियोमा आइसकेका छौँ। हामीले आज चाहिँ विशेष रूपमा भिडियो कस्तो खालको ल्याएका छौँ भन्नुहुन्छ भने यो हामीले यो घरमा एउटा बिरुवा चाहिँ हामीले रोपिदिएका छौँ यो खोर्सानीको। यति मजाले, यति धेरै र यति मजाले चाहिँ खोर्सानी चाहिँ फलेको तपाईँले देख्नु पनि भएको थिएन होला सायद। त्यति मजाले र त्यति धेरै मात्रामा खोर्सानी फलेर चाहिँ हामी हजुरहरूलाई आज देखाउँ भनेर चाहिँ म आज यो भिडियो लिएर आउँदैछु। तपाईँले देख्न सक्नुहुन्छ यी यति धेरै मात्रामा चाहिँ खोर्सानी चाहिँ यति मजाले फलेको छ। यो एउटा मात्रै बुटो हो। यो बुटामा हेर्नुहोस्, जम्मा दुईवटा बुटा छन्, एउटै बुटाबाट दुईवटा बुटा भएका छन्। त्यो बुटामा यति धेरै हजुरले सोचे भन्दा पनि 50 गुणा बढी चाहिँ फल लाग्ने कसरी त? तपाईँले बारीमा लगाउनु भएको हुन्छ, हरेक ठाउँमा हुन्छ, तर फलेको हुँदैन। तर यो घरमुनि एउटा बिरुवा रोपेको र त्यसमा पनि कति धेरै फलेको छ तपाईँले अब आफैले देख्न सक्नुहुन्छ। म नजिक लगेर पनि हजुरलाई देखाउन चाहन्छु। सबभन्दा पहिला हामी यो खोर्सानीको नजिक आइसकेका छौँ। एउटै बुटो खोर्सानी हो, देख्न सक्नुहुन्छ हजुरले, एउटै बुटो खोर्सानी हो यो। यसरी एउटै बुटो खोर्सानी र यसको फेद भन्नुहुन्छ भने यस्तो खालको छ। यी देख्न सक्नुहुन्छ, एउटै बुटोमा यति धेरै मात्रामा, यति धेरै र प्रशस्त मात्रामा चाहिँ खोर्सानी फलेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। र यसमा हेर्नुहोस्, यसरी प्रशस्त मात्रामा चिचिलाहरू लागेका छन्। अब यो चाहिँ कसरी गर्दाखेरि चाहिँ यो सम्भावना हुन्छ र के ढङ्गबाट गऱ्यो भने चाहिँ हामीले खोर्सानी चाहिँ उत्पादनमा चाहिँ वृद्धि गर्न सक्छौँ र फाइदा लिन सक्छौँ भन्ने कुरा हुन्छ। अब हामीले यो एउटा बिरुवा रोपेका छौँ, जुन यो बिरुवाबाट लगभग हामीलाई 6 महिनालाई खाना पुग्ने हिसाबले फलेको देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यस्तो मजाले यी, यस्तो मजाले यी, यति मजाले खोर्सानीका चिचिलाहरू प्रशस्त लागेका छन्। अब यो चाहिँ धेरै ठुलो रुख हुन्छ र यसलाई चाहिँ हामीले अलिकति व्यवस्थित ढङ्गले चाहिँ यदि यसलाई राख्न सक्यौँ र यसबाट हामीले फाइदा लिनका लागि चाहिँ थप अन्य कुराहरू पनि हामीले समावेश गराउन सक्यौँ भने चाहिँ असाध्यै धेरै मात्रामा हामीले लाभ लिन सक्ने कुरा चाहिँ म यहाँहरूमाझ मैले बताउनै पर्छ, छुटाउनै नहुने कुरा हामीले भनिरहेका छौँ। अब यो सँगसँगै गोलभेडाको बिरुवा पनि छ र यो बिरुवालाई चाहिँ हामीले थोरै साइड लाएर चाहिँ हामी यसलाई अलिकति मजाले रहेको ठाउँतिर यहाँ फलेको यी यति धेरै मात्रामा यी एउटा मात्रै बुटो, यसको बुटोको म फेद पनि देखाउन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। यी यसको तलको फेदको बुटो चाहिँ एउटा मात्रै छ, यी एउटा मात्रै बुटो छ र यो बुटामा चाहिँ धेरैभन्दा धेरै चिचिलाहरू लागिसकेको छ। र अब हामीले चिचिलाहरू मात्रै होइन, यसमा फलेको फल पनि हामीले देखाउन पर्छ हजुरहरूलाई। यहाँ हेर्नुहोस् है, फेददेखिको लागेको देख्न सक्नुहुन्छ है चिचिलाहरू। र चिचिला चाहिँ यति मजाले, ओहो बाँचिन्छ क्या, ओहो ल यस्तो मजाले फलेको छ यो। अब यो फल्नुमा ठ्याक्कै हाम्रो मिहिनेत पनि हुनसक्छ। यो घरमा चाहिँ ठ्याक्कै खरानीहरू, मलहरू लगायत यसलाई मनपर्ने कुराहरू चाहिँ हामीले लगाएका छौँ र त्यही भएर पनि यसमा प्रशस्त मात्रामा फलेको हुनुपर्छ भन्ने कुरामा हामी ढुक्क छौँ। ल यहाँबाट देख्न सक्नुहुन्छ यति मजाले, यस्तो मजाले फलेका बिरुवाहरू तपाईँले कम देख्नु भएको छ। यो चाहिँ घरमुनि है, ठ्याक्कै हाम्रो घरको यो बलेसी भन्छ, बलेसीबाट ठ्याक्क मुनि रहेको यो रुख चाहिँ हो र यसको फेद चाहिँ यति मजाले अघि बढिरहेको छ। खोर्सानीमा हामीले कति उन्नति गर्न सक्छौँ र खोर्सानी खेतीबाट हामीले कसरी फाइदा लिन सक्छौँ भन्ने विषयमा हामीले जानकारी लिइरहेदाखेरि हामीले धेरै कुरामा पनि ख्याल गर्नुपर्ने कुराहरू हुन सक्छन्। र अब खास हामीले ख्याल गरिरहनु पर्दाखेरि चाहिँ खोर्सानीहरू कस्तो ठाउँमा लगाउनु भएको छ र कस्तो ठाउँमा र कस्तो तरिकाले लगाउनु भएको छ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो भूमिका खेल्न सक्छ। अब हामीले खोर्सानी खेती गर्दैमा खोर्सानी हुन्छ भन्ने पनि छैन है। त्यसलाई चाहिँ अलिकति अनुकूल वातावरण भन्नाले त्यसले फल्ने ठाउँ चाहियो क्या, त्यसलाई फल्ने ठाउँ चाहिँ अवश्य पनि चाहिन्छ, मलिलो ठाउँ चाहियो र त्यसलाई चाहिँ अलिकति संरक्षण पनि गर्नु पर्यो। किरा लगायत विभिन्न कुराहरूले त्यसलाई क्षति बनाएको हुनसक्छ, विभिन्न कुराहरूले त्यसलाई असर गरिरहेको हुनसक्छ। त्यो असर गर्ने कुरा के हो पहिचान गर्न पर्यो। त्यसलाई लुटे लाग्न सक्छ, अन्य कुराहरू लाग्न सक्छ र फलेको छ कि छैन भन्ने कुराहरू हामीले रेखदेख गर्न पर्यो र त्यसलाई विषाक्त पदार्थहरू यदि प्रयोग गर्नु पर्यो, लुटी लागे विभिन्न कुराहरू भयो भने पनि हामीले घरमै बनाएको गहुँत, टिमुरको पात र कालो झार अर्थात् रुदिलाका पातहरू हामीले राम्रोसँग एक हप्ता एउटै भाँडामा हालेर त्यसलाई जुन त्यसलाई गुम्स्याउँछौँ, त्यसपछि हामीले प्रयोग गर्न सक्यौँ भने चाहिँ त्यसलाई चाहिँ कुनै पनि हानि गर्ने कुराहरू चाहिँ त्यसलाई लाग्दैन भन्ने कुरा छ। अब त्यसै गरी हामीले बिरुवाहरू पनि कस्तो खालको छ र कुन क्वालिटीको छमा पनि भर पर्छ है। ठाउँ, रोप्ने ठाउँ र बिरुवाको क्वालिटी र त्यसको कसरी काम गरिरहेको छ, कसरी बढिरहेको छ, माटो कस्तो छ, वातावरण कस्तो छ, कुन मौसममा लागेको छ भन्ने कुरा चाहिँ धेरै नै हेर्दा हुनसक्छ। अब हामीले खुर्सानी एकपल्ट लगाइसकेपछि, हामीले फलेको खुर्सानी देखायौँ नि जुन, एकपल्ट लगाइसकेपछि 3 वर्ष 4 वर्ष अक्कबरे खुर्सानी 4 वर्षसम्म हुनसक्छ। तपाईँले आज लगायो आज नै एक सालमै मर्छ भन्ने कुराहरू हुँदैन। यो चाहिँ 3 वर्ष 4 वर्ष पनि बढी हुनसक्छ। अब हामीले यहाँ देख्न सक्नुहुन्छ यसरी यति मजाले र फुल खेलिरहेको छ, यहाँ फुल पनि यसरी मजाले खेलिरहेको छ, फलिरहेको छ। अब यो चाहिँ हामीले यो पोहोर पनि थियो, राम्रोसँग फलेको थियो भने अहिले पनि यो असाध्यै राम्रोसँग धेरैभन्दा धेरै हाँगाहरूमा चाहिँ हाँगा हालिरहेको छ र फलिरहेको छ। अब थप हामीले अब यो 1-2 वर्षपछि फेरि अर्को नै होस् भनेर हामीले थप बिरुवा, हामीले यसलाई बिरुवा चाहिँ हामीले बिरुवा लगाइसकेको छौँ र यसको टुप्पा पनि हामीले भाँचेको थिएन, अब टुप्पा भाँचिदिन्छौँ। यो आगुमबाट फेरि मजाले फल्न थाल्छ। अहिले थोरै लाग्छ र आगुम चाहिँ धेरैभन्दा धेरै फल्न लाग्छ। अब एउटै हाँगाको रुखको देख्न सक्नुहुन्छ यस्ता मजाले, यो अर्को हाँगो, ल हेर्नुहोस् यहाँ यस्तो मजाले र यति धेरै। र हामीले सँगसँगै यसलाई यस्ता खालका यी टमाटरहरू पनि लगाइदिएका छौँ र लकडाउनमा टमाटरले चाहिँ यसलाई थोरै थोरै असर गरेको कारणले गर्दा थोरै साइडमा ढल्काएँ मैले। यस्ता बिरुवाहरू पनि यसरी मलजल चाहिँ हामीले हालिराख्नु पर्ने हुनसक्छ। यस्ता बिरुवाहरू पनि धेरै छन्। अब यसलाई चाहिँ हामीले एउटा थाङ्ग्रो पनि हाल्नुपर्छ। यो ढल्ने सम्भावना अत्याधिक धेरै मात्रामा फलेको कारणले गर्दा यो ढल्ने सम्भावना मैले देखेको कारणले गर्दा अब यिनीहरूलाई चाहिँ हामी यसरी यस्तो तरिकाले राखेर चाहिँ थाङ्ग्रो हाल्छौँ र थाङ्ग्रो हालिसकेपछि यो चाहिँ अब अनि ढल्ने सम्भावना चाहिँ असाध्यै कम रहन्छ। अब यो घरमुनि ठ्याक्कै घर छ, हेर्नुहोस् यहाँ यस्तो खालको घरबाट यो हामीले बलेसीहरू छ, बलेसीको ठ्याक्कै साइडपट्टि रोपेका थियौँ र यहाँ चाहिँ असाध्यै धेरै मात्रामा फलो है, यति धेरै मात्रामा फलेको छ। यो फल्ने भन्दा पनि धेरै मात्रामा फलेको कारणले गर्दा हामीले यसलाई अलिकति जोगाउन पनि धेरै नै मिहिनेत गर्नुपर्छ भन्छु म। र तपाईँले पनि कस्तो ढङ्गले र कहाँ लगाउनु भएको छ, बालीहरू लगाउँदा तपाईँले कहाँ लगाउनु भएको छ र कुन ठाउँमा लगाउनु भएको छ र कस्तो तरिकाले लगाउनु भएको छ भन्नेमा चाहिँ धेरै कुराको धेरै तरिकाको त्यसको अर्थहरू हुनसक्छ। एउटा मात्रै अर्थले पनि त्यसलाई नपुग्न सक्छ, धेरैवटा अर्थहरूको पनि अर्थ हुनसक्छ। त्यसैले गर्दा तपाईँले अलिकति उपयुक्त ठाउँमा लाउनुपर्छ है। जे कुरा लगाउनु भएको छ नि त्यो हुने ठाउँ र उपयुक्त ठाउँ चाहिँ अवश्य पनि तपाईँले छनौट गर्नुपर्ने हुनसक्छ। एकै ठाउँमा मात्रै लाउँदाखेरि नहुन सक्छ, त्यसलाई छनौट गरी गरी ठाउँ हेरेर त्यो हुन्छ भन्ने कुरा तपाईँलाई चाहिँ पूर्णतः विश्वास भइसकेपछि मात्रै लाउनु होला। जहाँ पाए त्यहीँ लाउनुहुन्छ भने त्यसले चाहिँ तपाईँलाई पर्फेक्ट दिने सम्भावना चाहिँ म चाहिँ देख्दिनँ हजुर। अब तपाईँले लगाउँदैमा पनि त्यसले पूर्णतः दिन्छ भन्ने कुराहरू हुँदैन। लगाएको ठाउँ, वातावरण र त्यो बिरुवाको बनोट कस्तो छ ती कुराहरू पनि धेरै कुराहरूले चाहिँ त्यसलाई चाहिँ असर गरिरहेको हुनसक्छ। अब एउटै मात्रै कुराले पनि त्यसले असर गर्छ भन्ने कुराहरू रहँदैन, धेरैवटा कुराहरूले त्यसलाई चाहिँ भर पर्ने कुराहरू रहन्छन्। यस्तो मजाले फलेको तपाईँले दृश्य पनि देखिसक्नु भएको छ, मैले देखाइसकेँ। अब धेरै भन्नुभन्दा पनि धेरै गर्नुपर्छ क्या, धेरै भनिराख्नुभन्दा पनि धेरै गर्नु पर्यो। अब एउटा बुटाले एक वर्षलाई खाना पुग्ने बुटो भनेको यही हो, देख्नुभयो नि। अहिले हामीले जति पाक्दै जान्छ, अब पाक्न थालिसकेपछि यसले पाकेको पाकै फुल खेलिरहेको छ। अब यो सँगसँगै यहाँ हेर्नुहोस्, फुल एउटै रुख हो, यसरी यसमा फुल खेलिरहेको छ, ए फुल खेलिरहेको छ, यहाँ फलिरहेको छ, चिचिला लागिरहेको छ, यहाँ चाहिँ पाक्ने बेला भइसकेको छ। यी यस्ता चाहिँ पाक्ने बेला चाहिँ भइसकेको छ। अब एउटै बुटामा लामो समयसम्म रहिरहने हुनाले हामीले चाहिँ अलिकति विचार गर्नुपर्ने कुराहरू पनि धेरै छन्। अब यो हामीले पाक्न थालेपछि पाके पाके अब यो हामीले भदौ भयो, भदौदेखि पाक्न थालेपछि असोज, कार्तिक, लगभग मङ्सिर लाग्ने बेला छ। 2 महिनासम्म पाक्दाखेरि कति पाक्छ र र कति फल्छ भन्ने कुरा चाहिँ तपाईँले पनि आफैले हेक्का गर्नुपर्ने हुनसक्छ। त्यसैले गर्दा तपाईँले पनि यस्तो तरिकाबाट खेती गर्नुहोस्, अवश्य पनि धेरैभन्दा धेरै लाभ लिन सकिन्छ, धेरैभन्दा धेरै फाइदा लिन सकिन्छ। तपाईँलाई हामीले यस्तो विषयमा जानकारी दिइरहेका छौँ, हरेक कुराको फाइदा होस्, थोरै लगानीबाट धेरै फाइदा होस् भन्ने उद्देश्यले हामीले जानकारी दिइरहेका छौँ। हजुरलाई अवश्य पनि मन पर्यो, अवश्य पनि राम्रो लाग्यो भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।